हेलो नमस्ते, म विमल रायमाझी अनि ऊ मेरो जेठो छोरो विश्वन रायमाझी अनि अर्को भान्जी, जेठी भान्जी दिसिका पन्त खत्री, के पन्त भन्नु, खत्री हो, खत्री भन्नु पन्त भन्नु, अब उस्तै उस्तै हो। हामी चाहिँ आज जङ्गल सफारी गर्न लागिरहेछौँ, हिँड्दै जङ्गलको यात्रा गर्न लागिरहेछौँ। घरभन्दा अगाडिपट्टि पारिपाखा भनेर चिनिने त्यो पाखामा चाहिँ हामी जङ्गल घुम्न जान लागेका छौँ। जोखिमपुत्र कता जोखिमपुत्र भन्नु, जोखिमपूर्ण यात्रा रहनेछ हाम्रो आज। पारिपाखाबाट चढेर चाहिँ हामी वल्लो पाखा पल्लो पाखा हुँदै हुँदै यो भिरहरू छिचोलेर हामी सकेसम्म माथि चुलीमा, हल्ला नगरे, चुलीमा जाने योजना छ। ल, यो कठिनपूर्ण यात्रामा हामी यसरी यो जोखिमपूर्ण बाटो रहेको छ। यता यता भने मान्छे निकै जोखिमपूर्ण बाटो रहेको छ, पहराहरू रहेका छन्, चिप्लो ढुङ्गाहरू रहेका छन्। यति बेला हाम्रो बिसोन भाइ अब यहाँबाट हाम्रो शक्तिखोर गाउँको भ्युज निकै राम्रो आकर्षक देखिन्छ। यो कयर खोला हो र हामी उकालो लाग्दैछौँ बिस्तारै बिस्तारै, आत्तिनु छैन। सबेरै हामी बिहानै हिँडेका छौँ यो जोखिमपूर्ण यात्रा। कहिल्यै जङ्गल नदेखेका मेरो भान्जीलाई आज जोखिमपूर्ण बाटोहरू पार गर्दै हामी यहाँको जङ्गलको यात्रा गर्दैछौँ। हल्ला नगर है। हाम्रो लक्ष्य भनेको आज लखन थापा चुलीसम्म पुग्ने रहनेछ। देखिएका फाँटहरू शक्तिखोरका हाम्रो यस क्षेत्रमा रहेको खेत रहेको छ। त्यो देखिएको एउटा बारीको बिचमा देखिएको गोठ छ, त्यो गोठ हाम्रै गोठ हो। त्यो पछाडिपट्टिका हरियो देखिएको मकैहरू, मकैबारी हाम्रै मकैबारी। त्यो बिचमा जुङ्गा निकालेको चाहिँ हाम्रो होइन भने त्योभन्दा तलको माथिका हरियाली मकैहरू सबै हाम्रो मकैहरू हुन्। गाईको गोठ हो, शक्तिखोरको बाटो निकै मनमोहक आकर्षक, तर मौसम त्यति राम्रोसँग नखुलेको कारणले गर्दाखेरि खुल्ला देख्न पाएको छैनौँ। तुवालो लागिरहेको छ, अँधेरो जस्तो छ दिनहरू। पहिला पहिला धेरै मान्छेहरू हिँड्ने ठाउँ हो यो। अचेल भने मान्छेहरू बिस्तारै बिस्तारै जङ्गल आउने क्रमहरू कम हुँदै गइरहेकोले कारणले गर्दाखेरि त्यति राम्रो हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो कुन हो भनेर पत्ता लगाउन नै गाह्रो परेको अवस्था रहेको छ। चैतको महिना उराठिलो पानी नपरेको हुनाले गर्दाखेरि जङ्गल उराठ लाग्दछ। जोखिमपूर्ण भिरहरू रहेका छन्। बिस्तारै छोरो, बिस्तारै बिस्तारै बिस्तारै। ओ बिस्तारै, उता छेउतिर नजा, छेउतिर नजा। ओ उता यता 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 भान्जी, यता यता है, उता होइन यता हो यता। बिस्तारै बिस्तारै बिस्तारै। ल ल उहाँ ल, त्यो भिर रहेको छ बाटो। साहसिक यात्रा गर्ने मान्छे यस्ता बाटोसँग खासै डराउनु त हुँदैन। यो साहसिक यात्राभित्र अन्तर्गत रहेको छ। बाटाहरू पत्करले पुरिएका छन्। बाटा कुन हो भनेर हामीले खोज्दै आफैले बाटो बनाउँदै हिँड्नुपर्ने अवस्था हुन्छ। यस्तो पत्करहरूमा त भित्रभित्र जे पनि लुकेर बसेको हुनसक्छ, विचार गरेर हिँड्नु होला। लामो लामो किराहरू सर्पहरू हुनसक्छ। अरेली काँडा बाटोमा तेर्सिएर बसेको रहेछ नि। गीतमा अरेली काँडाले चस चस भन्छ नि, त्यो अरेली काँडा भनेको चाहिँ यही हो। वास्तवमा वास्तविक अरेली काँडा भनेको। घर फर्कन, माथि पुगेर फर्कन ढिला हुन सक्छ, भोकले सताउन सक्छ। त्यसको लागि पनि कुनै प्रवाह छैन। एक दिन नखाँदामा केही फरक पर्दैन। हामी अहिले पानी खानुलाई भएको छैन। अहिले पानी खायो भने बाटो लामो छ, सकिन्छ, अहिले धेरै गाह्रो बेला पुग्दैन, अहिले हुँदैन। अहिले माथि पुगेर खाने पानी, त्यहाँ माथि बस्ने सम्मेनी आउँछ। त्यस्तै पऱ्यो भने जङ्गली कन्दमूल खोजेर खानुपर्ने पनि हुनसक्छ। जङ्गलका खोल्चाहरूमा पानीका मुहान कतै भेटिएमा त्यस्ताको खानुपर्ने पनि हुनसक्छ। यो भिडियो हेर्ने यहाँहरूमध्ये पनि धेरैजना यो हाम्रो शक्तिखोर गाउँको अगाडिपट्टि रहेको यो पारीपाखा, यो 6 नम्बर सामुदायिक वनको सिमाना गैदाबाट यतापट्टि पर्छ। यो डाँडामा पहिला पहिला सानोमा बाख्रा चराउन, गाईबस्तु चराउन, घाँस दाउरा गर्न धेरै तपाईँहरू पहिला आउनुभएको थियो होला। त्यस बेलाको अवस्था कस्तो थियो, अहिले कस्तो छ, कस्तो भएको छ भनेर हामीले हेर्नको लागि, आफूले पनि देख्नको लागि र हजुरहरूलाई पनि देखाउनको लागि भनेर हामी आज कष्टपूर्ण बाटोमा साहसिक यात्रा गरिरहेका छौँ। मान्छे हिँड्ने गरेको बाटो जस्तो देखिने कहीँ पनि छैन, सब पत्करले ढाकेको छ। सायद यो जङ्गलमा अहिले खासै मान्छे हिँड्न छोडिसकेको हुनसक्छ। खुसीको कुरा सानो गोरेटो भेटिएको छ। यति गोरेटो भेट्दा पनि धेरै खुसी लाग्ने। सम्मिनी, पहिलो सम्मिनी आउनै लागिसक्यो। सम्मिनीमा गएर एकछिन हामी आराम गर्नेछौँ। फाइनली गाइस, हामी पहिलो सम्मिनी आइपुगेका छौँ। पहिलो थुम्को ऊ बेलामा घाँस दाउरा बोक्ने, घाँस दाउरा माथि घाँस दाउरा गर्ने मानिसहरू सम्मिनीमा आएर थके मार्ने, भारी बिसाउने गर्नुहुन्थ्यो अरे भन्ने कुरा हामीले पहिले पनि मेरो बुवा मम्मीहरूसँग, अग्रज व्यक्तित्वहरूसँग सुनेर थाहा पाएको। तपाईँहरूको पनि पुरानो यादहरू हुनसक्छ। कतै यही ढुङ्गामा बसेर, यही रुखको फेदीमा बसेर साथीहरूसँग भलाकुसारी गर्नुभएको, अब घाँस काट्न कतातिर लाग्ने, दायाँ लाग्ने कि बायाँ लाग्ने भनेर सल्लाह गर्ने ठाउँ हो यो। तपाईँहरूको पनि पुराना त्यस्ता केही सम्झना छ भने कमेन्ट मार्फत हामीलाई पनि तपाईँहरूको पुराना कुराहरूलाई जानकारी दिन सक्नुहुनेछ। यति बेला हाम्रो गाउँको फाँटहरू भने, खेतहरू भने कसैको बारीमा मकै, हरियो मकै पाक्ने क्रममा, भाँच्ने क्रममा छ भने कसैको मकै चाहिँ हुर्कदो क्रममा छ। कुनै खेतहरूमा भने चैते धान लगाएका छन्। शक्तिखोर बजार उयो माथि बसेर ल ल यो चाहिँ हाम्रो बस्ने स्टेसन। ऊ बेलादेखिको मान्छेहरू बस्नको लागि कुर्सी जस्तै, बेन्च जस्तै यो प्राकृतिक रूपमा तयार भएको बस्ने ठाउँ हो। घाँस दाउरा बिसाउने ठाउँ, भारी बिसाउने ठाउँ, भारी बिग्रेको भए भारी मिलाउने ठाउँ, साथीसँगै गफिने ठाउँ र जङ्गल अहिले पत्करै पत्करै ढाकिएका छन्। यति बेला उराठ लाग्दो जङ्गल रहेको छ। पातहरू सुकेर रुखहरू कक्रक्क देखिन्छन्। चराहरू चिरबिर चिरबिर चराको आवाजहरू सुन्न सकिन्छ।
अलिक ठुलो बोतल पनि पानी।
शक्तिखोरमा रहेका ठुला ठुला कुखुरा फार्म, त्यहाँ जहाँबाट कुखुराका चल्लाहरू उत्पादन गर्ने ह्याचरी पनि रहेको थियो। अहिले सायद यो देखिरहेको ह्याचरी बन्द भएको छ, विविध कारणले गर्दाखेरि अहिले सञ्चालनमा छैन भन्ने कुरो सुनेको छु। यसै गरी तपाईँले देखेको शक्तिखोर बजार,
के भन्छ त्यो झाँक्रीले ठोकेर के भन्छ अरे? हँ?
हाम्रो शक्तिखोर बजार।
साँच्ची हुन्छ होला झाँक्रीले
अब हामी बाटाहरू केही सहज देखिएका छन्। पहिलो सम्मेलनको थोरै छोटो समयको बसाइपछि थकाइ मारिसकेपछि अब हामी फेरि पुनः उकालो लागिरहेका छौँ। बिस्तारै बिस्तारै बिस्तारै। यति बेला हामी बाटो अल्मलिएका छौँ। सबैपट्टि पत्करै पत्करले गर्दाखेरि हामी हिँड्ने अलि सजिलो बाटोको खोजीमा छौँ। त्यताबाट हिँड्नु भन्छ, यता तेर्सो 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 लाग, बाटो पक्कै पनि निक्लिन्छ। तेर्सो लाग भन्छ, तेर्सो। यति बेला मेरो चप्पलबाट काँडा छेडेको छ, यी हेर्नुहोस्, देख्न सक्नुहुन्छ। चप्पल छेडेर यता माथिबाट काँडा निक्लेको छ। खुट्टामा च्वास्स घोचेकोले के गरेर हेरेको त यस्तो रहेछ। अलिक ध्यान पुर्याएर हेर्न अनुरोध हिँड्नको लागि अनुरोध गर्दछु म यहाँहरूलाई। कहाँबाट कसरी पस्यो यो काँडा, यो कस्तो किसिमको काँडा हो, यो काँडाको नाम के हो, यदि हजुरहरूलाई थाहा छ भने यो काँडाको नाम कमेन्ट गर्न सक्नुहुन्छ। निकै तिखो काँडा, मलाई सुस्स मात्रै घोच्यो, घाउ बनाउन भन्ने पाएन, खुसीको कुरा। अरेली काँडा त्यही हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ। अरेली काँडैले च्वासै च्वासै भनेको चाहिँ यही हो। भाटी भने अलिअलि केही मात्रामा देख्न सक्छौँ हामीले यहाँ भाटी घाँस बाख्रालाई। अरू केही नभए पनि भाटी चाहिँ रहेछ यो ठाउँतिर। अब अहिले काटेर लैजाउँ भने फेरि हामी माथि जानै छ, बोकेर जान गाह्रो हुन्छ। यही बाटो फर्किने पनि छैनौँ हामी, अर्को बाटो फर्किने छ। त्यसले गर्दाखेरि हामी अझै माथि गएर काट्छौँ घाँस। हामी त्यति बेला धमिराका गोलो नमत्का हुन्न हुन्न हुन्न, धमिराको गोलो भेटाएका छौँ। धमिराले यो जाडोमा धमिराले घर बनाएर बसेका छन्। ती मसिना धमिराले यति राम्रो घर बनाउँछन् भने हामी मानव भएर मान्छेहरू मान्छेको घर बरु यतिको दुःख गरेर बनाइएको हुँदैन, कति दुःख कष्टकर रूपमा बसिरहेका हुन्छन् मान्छेहरू भने धमिरा साना किराले यति राम्रो, यति मेहनत गरेर यति ठुलो घर बनाएको देख्दाखेरि धमिराबाट पनि हामीले केही सिक्न पर्ने हुन्छ। बाटो यता रहेछ, हामी अल्मलिएर गलत बाटो हिँड्न पुगेछौँ। अब दोस्रो सम्मेनी देखिँदैछ माथितिर। केही समय माथि हिँडेपछि दोस्रो सम्मेनी आइपुग्नै लागिरहेको छ। त्यहाँ पनि हामी गएर एकछिन आराम गर्नेछौँ। यी ढुङ्गाहरू पनि यो बेलामा थकै पारेर ढुङ्गा हुनसक्छ। यहाँहरूलाई यी ठाउँहरू देख्दाखेरि पक्कै पनि पुरानो यादहरू आएको हुनसक्छ।
के अरे?
थकै मारेर ढुङ्गा हो यो। ठुलो सालको फेदीमा यसरी हामी थकै मार्दै मार्दै आइपुगेका छौँ। बाबुको टाउकैभन्दा माथिपट्टि सालको रुखमा के को आकृति जस्तो, टाउको जस्तो, कान जस्तो बनेको छ। निकै मजेदार यात्रा छ आज। कस्तो लागिरहेछ तिमीहरूलाई?
राम्रो
बेकार आएको जस्तो भएको छैन नि?
भएन।
यति बेला सानो भान्जीलाई के मेसेज के भन्न चाहन्छ? सानो भान्जी आएको भए हिँड्न सकिन्थ्यो? एकदम गाह्रो छ बाटो।
रोएर बोकेर हिँड्नु।
अनि अब हामी आफै त हिँड्न सकेको छैन, भान्जीलाई बोकेर हिँड्न सकिने अवस्था होइन। ल पानी थोरै खाऊ, पुर्याउनुपर्छ, बाटो लामो छ।
अब एकछिन मात्रै।
यी पाखा पखेराहरूलाई देख्दाखेरि यस्तो लाग्छ कि यो कुनै बेला आएको जस्तो, कुनै बेला थाहा पाएको जस्तो। निकै अचम्मको ठाउँ छ, ढुङ्गै ढुङ्गाको थुप्रो रहेको छ। निकै रमाइलो। रुख लडेर तेर्सिरहेका छन्, सुकेर दाउराको रूपमा प्रयोग गर्दा पनि हुन्थ्यो यसै खेर जाने रुखहरू।
त्यहाँ सम्झिनु रहेछ। म आयो माथि। बाबा को हो यही होला?
होइन होइन,
कसो त खै?
यो ढुङ्गाको विषयमा तपाईँहरूलाई केही याद हुनसक्छ।
हजुर।
थकै मार्ने ठाउँ, अनि यतापट्टि खप्टेर रहेको ढुङ्गा।
अब आधा घन्टा जति यहीँ बस्नु। आधा घन्टा पल्लो। अलिक घन्टा खेलाएको
आमामामा, ओहो हो, ब्याङ्गे कमिलाको गोलामा खुट्टा परेछ।
के हो? खै खै
टोकिसक्यो त अब म फालिदिइसकेँ,
हजुर।
फालिसकेँ। यहाँ रहेछ ब्याङ्के टन्नै टन्नै रहेछ।
ए छोड छोड कमला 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 कमला।
रातो कमिलाको गोलामा खुट्टा परेछ। कमिलाले फेरि को आयो के आयो भनेर लखन्न पुगेको अवस्था।
छैन के हो त्यो त?